अनि यो बेलायतको परिप्रेक्ष्यमा त एनआरएनको अर्को अध्यक्ष पनि हुनुहुन्छ होइन? अब हामीले चाहेर नचाहेर बेलायतमा त्यही भयो। मैले सुरुमा पनि भने अब एनआरएन चाहिँ धनीहरूको सङ्घ हो भनेर सबैले भन्छन्। उम्मेदवारी दिनको लागि मात्रै 7 लाख रुपियाँ चाहिँ बुझाउनुपर्छ होइन?
हो,
यो त्यही हो, धनीको संस्था भन्दा प्रमाणित हुन्छ यो तरिकाले।
होइन, यो चाहिँ यस्तो हो, धनीहरूको संस्था त्यतिखेर थियो जुन चाहिँ उहाँहरूले उपेन्द्र महतोज्यूले के गर्नुभयो भन्दा 2013 सालमा उहाँले चाहिँ के गर्नुभयो भन्दा एउटा चाहिँ सानेमा भन्ने ब्याङ्क खोल्नुभयो, यो सबै एनआरएनको ब्याङ्क हो भन्नुभयो। एट the एन्डमा चाहिँ उहाँले इन्ट्रेस्ट पनि दिनु भएन। भोलि बिहान देश नरहने अवस्था छ, जुन चाहिँ 1975मा लेन्दुप दोर्जेको पालामा सिक्किमलाई चाहिँ के गर्यो, तपाईँको चाहिँ इन्दिरा गान्धीको पालामा तपाईँको जनमत सङ्ग्रह गरेर गाप्यो। त्यही तरिकाले हामी विदेशीहरूलाई चाहिँ सबैलाई चाहिँ अब्रोडमै विदेशी प्लान गराउने र नेपालमा चाहिँ जनमत सङ्ग्रह गर्ने र बिहारीहरूलाई चाहिँ नेक्स्ट डेमा नागरिकता दिएर तपाईँको चाहिँ नेपाललाई चाहिँ क्याप्चर गर्ने संवैधानिक तरिकाको प्लान छ उनीहरूको। विशेष गरी मैले भन्नुपर्दा अहिले एनआरएन चाहिँ एउटा फिक्स गर्ने बेला आएको छ। त्यसमा चाहिँ स्पेसल्ली एनआरएन युकेको हाई लेभल कमिटीले यो आउँदो मेको 3, 4, 5मा नेपालमा एउटा युनिटी कन्भेन्सन गर्दैछ। त्यसमा चाहिँ विशेष गरी अब्रोडमा रहेका नेपालीहरू यो आउने अप्रिलको 7 तारिकसम्म मेम्बरसिप खुला छ। तपाईँहरू चाहिँ फ्री मेम्बरसिप भनेर नेपालमा आफै फिजिकल्ली गएर भोट हालेर आफ्नो नेतृत्वलाई अगाडि बढाइदिनु भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, म प्रकाश गुरुङ गोर्खा मिडियाको प्रस्तुति अतिथि संवाद कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। र आजको मेरो अतिथि हुनुहुन्छ एनआरएनए युकेको नवनिर्वाचित अध्यक्ष श्री प्रेम गाहा मगरज्यू। एनआरएनए शब्द सुन्ने बित्तिकै प्रत्येक जनमानसमा अहिले के एउटा फिल भइराखेको छ भन्दा यो एउटा धनीहरूको संस्था, कालो धनलाई सेतो बनाउने र जहिले पनि एक आपसमा झैझगडा गरिरहने, विदेशमा बसेर नेपाली राजनीति गर्ने आदि आदि कुराले अहिले विदेशमा बसेका नेपालीहरू वाक्क भइरहेका छन्। तापनि एनआरएनए भित्र लिडरसिपको कमी छैन र एनआरएनए भित्र धेरै नै लिडरहरू जन्मिसकेका छन्। प्रेम घा मगर आफैमा उहाँ भुपू ब्रिटिस गोर्खा हुनुहुन्छ र उहाँ प्रोफेसनल नेपाली राष्ट्रिय बक्सिङ खेलाडी र उहाँ सेनामा हुँदा पनि आर्मीबाट उहाँले बक्सिङ खेल्नुभयो र उहाँलाई अहिले नेपाली डायस्पोरामा एउटा निडर लिडरको नाममा चिनिएको छ र हालसालै सम्पन्न बेलायतमा भएको अधिवेशनमा, एनआरएनको अधिवेशनमा, जहाँ पूर्व आइसिसीका अध्यक्ष शेष गलेज्यूको उपस्थितिमा उहाँहरूको एउटा अधिवेशन सम्पन्न भयो र त्यस अधिवेशनमा उहाँ तेस्रो पटक बेलायतको एनआरएनए युकेको अध्यक्षमा पुनः निर्वाचित हुनुभएको छ। र आजको यस बसाइमा अध्यक्ष घाको बारेमा उहाँले गर्नुभएका कामहरू र उहाँको संस्थाले गरेका काम र उहाँको अब आउने नेपालमा हुन लागिरहेको मे महिना हुने अधिवेशनको बारेमा हामीले कुराकानी गर्नेछौँ। र आउनुहोस् दर्शकवृन्द, उहाँलाई हाम्रो अतिथि संवाद कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू स्वागत छ अनि नमस्कार छ हाम्रो प्रोग्राममा।
धन्यवाद हजुर, धन्यवाद प्रकाशजी।
हजुर, अनि सन्चै हुनुहुन्छ?
एकदमै
हजुर, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि फर्दर अब यही हो, रिसेन्टली एनआरएन युकेको युनिटी कन्भेन्सन भयो 23 मार्चमा। त्यसपछि अब यो संस्थाले बोकेको मुख्य एजेन्डा जुन थियो त्यसैलाई नै कन्टिन्युज गरिरहेको छु अहिले।
हजुर, अनि अध्यक्षज्यू, यो एनआरएनए त सधैँ विवादै विवाद भयो होइन, तर फेरि तपाईँ चाहिँ तेस्रो पटक अध्यक्ष हुनुभएको छ अनि तपाईँ नै बेलायतको एनआरएनको अध्यक्ष भन्ने प्रमाण चाहिँ के छ?
यस्तो हो, अब यो चाहिँ अहिले तेस्रो पटक हुनुको कारण म 2021 सालमा बेलायतको चाहिँ लेबर पार्टीको इलेक्सन गर्ने भ्यान्डरबाट जुन चाहिँ 11,365 जना मतदानहरूले मतदान गरेर म इलेक्टेड भएँ। त्यसपछि 2022 सालमा अथवा 2078 सालको माघ 1 गते एनआरएन आइसिसीमा जुन चाहिँ एउटा कन्ट्रोभर्सल भयो एनआरएनको बारेमा तपाईँले अघि नै भनिसक्नुभयो, त्यसमा एउटा उच्चस्तरीय समिति गठन गरिदियो, जुन चाहिँ पूर्व अध्यक्ष डाक्टर शेष घलेको संयोजकत्वमा 7 जनाको कमिटी बनाएर। त्यसपछि 2080 सालमा, 80 सालको चैत 21 गते जुन डाक्टर शेष घलेको 7 जनाको समिति थियो, त्यो समितिलाई नै बिउताइदियो र 6 जना थपेर 13 जनाको हाई लेभल कमिटी गठन गरिदियो। र त्यो गठन गरेपछि 2081 सालको साउन 22 गते अर्को अदालतले फैसला गरिदियो, जुन चाहिँ डाक्टर शेष घलेको नेतृत्वमा भएको हाई लेभल कमिटीलाई कुनै पनि डिस्ट्र्याक्ट नगर्ने तरिकाले एउटा एकताको महाअधिवेशन गर्ने भनेर चाहिँ डाक्टर शेष घलेलाई मान्यता दियो। त्यसै अन्तर्गत हाई लेभल कमिटीको टिओआर र सर्वोच्च अदालतको फैसला र परराष्ट्र मन्त्रालयको डाइरेक्सनमा एनआरएन युकेले 23 मार्चमा बेलायतमा एउटा युनिटी कन्भेन्सन गर्यो। अनि त्यसैमा बेलायतमा चाहिँ 2023 सालमा 20,707 जना मेम्बर्सहरू थियो। यो पालि चाहिँ 22,427 जना मेम्बर्सहरूले जुन चाहिँ निर्विरोध म्यान्डेट दिएको हुँदाखेरि म त्यसरी चाहिँ अगाडि बढिरहेको छु।
यो मेम्बर्सको कुरा गर्नु हुँदाखेरि अब पहिला पहिला त एनआरएनए विभिन्न एनसिसीमा मेम्बर बन्नको लागि पैसा तिरेर रजिस्टर गरेर मेम्बर बन्थ्यो। तर जुन अहिले तपाईँले यो नम्बर भन्नुभयो 22,000 20,000को कुरा गर्नुभयो, उहाँहरू चाहिँ निःशुल्क मेम्बर हुनुभयो होइन?
हजुर हजुर, यो चाहिँ के हो भन्दाखेरि
यो अभियान चाहिँ तपाईँले नै सुरुवात गर्नुभएको हो?
एक्ज्याक्टली, किन भन्दाखेरि यो सिन्स 2003 चाहिँ अब यही गोर्खाजहरूबाट सुरु भएको एनआरएन हो। अहिलेसम्म चाहिँ यो फ्री मेम्बरसिप भएको थिएन। हामीलाई चाहिँ किन भन्दाखेरि पब्लिकको सपोर्ट कसरी चाहिएको छ भन्दाखेरि यो संस्था चाहिँ 1970मा जुन चाहिँ एनआरआईहरूले खोल्यो नन रेसिडेन्ट इन्डियन भनेर, त्यसैको मोरालिटीमा अगाडि बढेको संस्था हो, जुन चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भनेर। त्यसले गर्दाखेरि हामीलाई चाहिँ किन भन्दाखेरि ठुलो भोल्युममा चाहिँ मेम्बर्सहरू चाहिएको हो नेपाल सरकारसँग फाइट गर्नको लागि। त्यसले गर्दाखेरि हामीले चाहिँ फ्री मेम्बरसिप गऱ्यो भने इजिली उनीहरू चाहिँ इन्भल्भ हुन्छ र हामीहरूलाई चाहिँ आफ्नो अब्रोडमा भएको नेपालीहरूको राइट्सको लागि फाइट गर्न चाहिँ सहज हुन्छ भनेर फ्री मेम्बरसिप बनाएको।
अनि यसमा त तपाईँ त यो जुन मेम्बरसिप पहिला थियो पेड मेम्बरसिप हुँदा पनि अध्यक्ष हुनुहुन्थ्यो होइन तपाईँ?
हजुर, एक्ज्याक्टली,
अनि पछि फेरि तपाईँ अध्यक्ष बन्दाखेरि तपाईँले फ्री मेम्बरसिप बनाउनु भयो।
या एब्सोल्युटली।
सो जुन अहिले तपाईँ फ्री मेम्बरसिप बनाउँदाखेरि 22,000 पहिलोपटक, पछि 22,000, सरी 20 अनि 22,000को कुरा गर्नुभयो।
हजुर,
त्योभन्दा पहिला मेम्बरसिप हुँदाखेरि चाहिँ कतिजना जति भएको थियो पेड मेम्बर हुँदाखेरि?
पेड मेम्बर हुँदाखेरि 11,363 जना भएको थियो। अनि त्योभन्दा अगाडि 14,000 भएको थियो। अनि त्योभन्दा अगाडि त एकदमै स्लिम चार्ज थियो अब मेम्बर्स हुने, किन भन्दाखेरि अब 3-4 हजार, 2-3 हजार मात्र हुन्थ्यो।
हजुर। अनि गत 23 मार्च यो 2025 सालमा चाहिँ भूपा अध्यक्ष डाक्टर शेष घलेज्यूको मुख्य आतिथ्यमा तपाईँले एउटा युकेमा एनआरएनए युके युनिटी अधिवेशन चाहिँ सम्पन्न गर्नुभयो होइन?
हजुर,
त्यो युनिटी अधिवेशनबाट चाहिँ तपाईँले खास के प्राप्त गर्नुभयो? पहिलोपटक होला यो एनसिसीमा शेष घलेज्यूको उपस्थितिमा चाहिँ प्रोग्राम भएको होइन?
यो चाहिँ अब उहाँ चाहिँ अब 13 जना हाई लेभल कमिटीको चेयर हो। अहिले चाहिँ पूर्व अध्यक्ष भन्दा नि उहाँलाई चाहिँ किन भन्दाखेरि नेपाल सरकारको परराष्ट्र मन्त्रालयले म्यान्डेट दिएको छ र स्पेसली सर्वोच्चभन्दा माथि कोही पनि छैन। नेपाल सरकारको सर्वोच्च अदालतले नै उहाँको नेतृत्वमा एकताको महाअधिवेशन र प्लस 13 जना मध्ये मेजोरिटीको डिसिजनमा काम गर्नु भनेको हो।
त्यस 13 जना कमिटीको उहाँ चाहिँ चेयर हुनुहुन्छ, जहाँ कि भूपू आइसिसीका अध्यक्षहरू सबै हुनुहुन्छ होइन?
चेयर हुनुहुन्छ। हजुर, हो,
हजुर
thank you.
हजुर। अनि विशेष मलाई जान्न खोजेको जुन तपाईँहरूको अधिवेशन सम्पन्न भयो र त्यस अधिवेशनमा 23 मार्चमा तपाईँ फेरि एनआरएनए युकेको अध्यक्षमा चाहिँ तपाईँ निर्वाचित हुनुभयो होइन?
हजुर
अनि विशेष त्यो बाहेक अरू त्यो दिनमा चाहिँ अब जस्तै अहिले तपाईँको कमिटीमा हेर्दाखेरि एकदमै यङहरू एनआरएनएमा देखिएको छ होइन?
हजुर
अनि तपाईँ पहिलाको एनआरएन जुन थियो तपाईँको पहिलो अध्यक्षको बेलामा र अहिले अलिकति माहौल फरक भएको छ, किनभने युकेमा अहिले सबैलाई थाहा भएको कुरा दुईजना एनआरएनको अध्यक्ष छन् होइन?
हजुर हजुर हजुर।
अनि यो कन्भेन्सनबाट चाहिँ तपाईँलाई चाहिँ के पाएको जस्तो अनुभव हुन्छ?
मलाई चाहिँ किन भन्दाखेरि अब म कानुन र विधि र विधान फलो गर्ने मान्छे हो। यसमा चाहिँ म चाहिँ किन भन्दाखेरि ड्युरिङ the मेरो सेकेन्ड कार्यकालमा जुन चाहिँ तरिकाले अलिकति ह्युमिलेसन गरेर जुन चाहिँ काम गर्ने मौका पाएँ मैले। किन भन्दाखेरि जुन चाहिँ टोलीहरूले मसँग काम गर्न चाहेन नि, तर म चाहिँ सेपरेट एन्टिटी, किन भन्दाखेरि एनआरएनहरू चाहिँ 195वटा देशमा, झन्डै 90वटा देशमा चाहिँ सेपरेट एनसिसीहरू छ, उनीहरू चाहिँ सेपरेट एन्टिटी हो। तपाईँको चाहिँ स्वतः आफ्नै विधि विधानहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ आफ्नो अब्रोडमा भएको नेपालीहरूको राइट्सको लागि फाइट गर्नको लागि हामी चाहिँ एनआरएन जस्तै 10औँ महाअधिवेशन र 11औँ महाअधिवेशनलाई नेपालको सर्वोच्च अदालतले मान्यता दिएन, जुन चाहिँ ती तिनजना केन्द्रमा अध्यक्ष हुनुभयो, अहिले बद्री केसी हुनुभएको छ। त्यो दुईवटा जस्तै के छ भन्दाखेरि 10औँ महाअधिवेशन सक्सेस नभएपछि 11औँ महाअधिवेशन सक्सेस हुने कुरा आएन। त्यो कारणले गर्दाखेरि 2078 सालदेखि 81 सालसम्म कुनै पनि किन भन्दाखेरि एनआरएन चाहिँ लेजिटिमेट तरिकाले अगाडि बढेको छैन। त्यो कारणले गर्दाखेरि एनआरएनले सेपरेट एन्टिटी भएर, एनआरएन युकेले स्पेसली सेपरेट एन्टिटी भएर काम गर्यो यो ड्युरिङ the टाइममा। तर अहिले चाहिँ मलाई कस्तो भान भएको छ भन्दाखेरि हामी सबै युनाइट भइयो, चाहेर नचाहेर पनि, किन भन्दाखेरि सर्वोच्चको डिसिजन मान्नै पर्छ नेपाल सरकारले अथवा अब्रोडमा भएको नेपालीहरूले। अब तपाईँको जुन चाहिँ व्यक्तित्वहरूले मान्दैन, उनीहरूले हामी एनआरएन भन्छ, उनीहरू चाहिँ क्लबिङ सिस्टममा जान्छ, उनीहरू चाहिँ अब स्वतः आफ्नो अन तरिकाले चल्ने हो। त्यो कारणले गर्दाखेरि
भनेपछि तपाईँले भन्नु खोज्नुभएको जुन अहिले एक पक्ष हुनुहुन्छ उहाँहरू अहिले उहाँहरूले अधिवेशन गर्दै हिँडिराख्नु भएको छ युरोपमा होइन, उहाँहरू चाहिँ अब एनआरएनभित्र चाहिँ छुट्टै क्लबको अनुसार चाहिँ उहाँहरू आउनुपर्ने परिस्थिति आउन सक्छ।
हजुर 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 हो, एक्ज्याक्टली। परिस्थिति किन आउँछ भन्दाखेरि यो चाहिँ उहाँहरूले कोर्टलाई नै कन्टेम्प्ट अफ कोर्ट, अब तपाईँको चाहिँ कोर्टलाई नै अपहेलना गर्नुभयो।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूमाथि चाहिँ जुन चाहिँ कोर्टले नै नगर भनेको डिसिजन गरेको छ नि, त्यो चाहिँ एगेन्स्ट the कोर्टको डिसिजनमा काम गर्दै हिँड्नु भएको छ।
हजुर। अनि अहिले यहाँहरूको एनसिसीको त काम सकियो बेलायतमा होइन, अब यो मे महिनामा डाक्टर शेष घले जहाँ चाहिँ उहाँ यो एनआरएन उच्च स्तरीयको चाहिँ चेयर हुनुहुन्छ, उहाँको आह्वानमा चाहिँ मेको 3 to 5 मा काठमाडौँमा चाहिँ एकता महाधिवेशन हुँदैछ।
हजुर।
यो महाधिवेशनमा जति पनि अब एनसिसीहरूलाई वर्ल्डमा भएका सबैलाई चाहिँ अब तपाईँहरूले अवश्य पनि आह्वान त गर्नुभएको छ, तर त्यसमा चाहिँ जान भाग लिनको लागि तपाईँ चाहिँ कसरी कन्भिन्स गराउनुहुन्छ युकेका एनआरएनहरूलाई?
स्पेसली युकेको एनआरएन मात्र नभएर अल ओभर वर्ल्डको चाहिँ एनआरएनहरूलाई चाहिँ कन्भिन्स गर्नुपर्छ। किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि एउटा हाम्रो अपर्च्युनिटी हो। किन भन्दा ड्युरिङ the यो 23 वर्षको एनआरएनमा अहिले चाहिँ एउटा जुन चाहिँ तरिकाले फ्र्याक्सन भएर अगाडि बढ्यो, योपालि चाहिँ अब एउटा डक्टर शेष घले जस्तो एउटा व्यक्तित्वलाई उहाँको नेतृत्वमा एउटा फिक्स गर्ने मौका दिएको छ र स्पेसली सर्वोच्चले म्यान्डेट दिएको छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ कसरी कन्भिन्स हुन्छ भन्दाखेरि यहाँको चाहिँ बाहिरको पब्लिकहरूलाई जुन चाहिँ अहिलेसम्म चाहिँ जति कन्ट्रोभर्सल भयो एनआरएनमा, यो हुनको मुख्य कारण के हो भन्दाखेरि डेलिगेट्सको कारणले गर्दाखेरि हो। अहिले चाहिँ हाम्रो डक्टर शेष घलेको नेतृत्वमा के भइदियो भन्दाखेरि उहाँले चाहिँ जति पनि संसारमा रहेका 195वटा देशमा जति पनि एनआरएनहरू छन् उनीहरू चाहिँ आफ्नो इच्छाले मेम्बर बन्ने र उनीहरू चाहिँ सो इच्छाले काठमाडौँमा फिजिकल्ली टर्नअप भएर भोटिङ राइट्स दिनुभएको छ। त्यसले गर्दाखेरि अब त्यसमा भेदभाव भएन, त्यसमा चाहिँ क्राइटेरिया भएन, सबै स्वतः मेम्बर हुन पायो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ विशेष गरी संसारमा रहेका नेपालीहरूलाई म के भन्नु माग्छु भन्दाखेरि जुन चाहिँ हाई लेभल कमिटीको चेयरम्यान डाक्टर शेष घलेले नै अहिले चाहिँ यो वंशजको नेपाली नागरिकताको लागि यो अभियानलाई नै अगाडि लिएर जानुभएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ सबभन्दा सहज चाहिँ के छ भन्दाखेरि जुन चाहिँ तरिकाले हामीलाई एनआरएन जस्तो एउटा चाहिँ नागरिकता जुन चाहिँ 2020 सालको अक्टोबरमा दिएर हामीलाई चाहिँ किन भन्दाखेरि जुन चाहिँ हाम्रो राइट्सहरू नदिएर जुन चाहिँ नागरिकता हामीलाई प्रदान गरेको छ, त्यसको लागि हामीलाई वंशजको नेपाली नागरिकता नै कन्टिन्युसन चाहिन्छ भनेर फाइट गर्नको लागि अहिले चाहिँ हामी संसारमा रहेको नेपालीहरू युनाइट हुन एकदम जरुरी छ र स्पेसली यो कन्भेन्सनमा आएर आफूले चाहेको नेतृत्वलाई अगाडि बढाउन जरुरी छ।
अनि पहिला त अब जति पनि अब एनसिसीहरूले उहाँहरूले एनआरएनको मेम्बर बन्नको लागि सर्टेन एमाउन्ट तिरेर गर्थ्यो र त्यो सर्टेन पैसा चाहिँ आइसिसीमा लेभी बुझाउँथ्यो होइन तपाईँले। तर यो पटक चाहिँ जुन अब तपाईँले आह्वान गर्नुभएकोमा तपाईँहरू फ्री मेम्बरसिप बन्नुहुन्छ र काठमाडौँ अधिवेशनमा जानुहुन्छ।
एब्सोल्युटली हो, हजुर। या
सो कसरी एनआरएनले त्यो सबै खर्च धान्न सक्छ त?
यहाँ यस्तो छ, अब केन्द्रमा चाहिँ तपाईँको डेलिगेसन फी लाग्छ $100, अनि मेम्बर्सहरूले गएर भोट हाल्नको लागि। त्यो पनि उहाँहरूको लागि नर्मली के हो भन्दाखेरि त्यो दिनमा 3 डेज 3 दिनको कन्भेन्सन हुन्छ, त्यो दिनमा चाहिँ उहाँहरूलाई चाहिँ लन्च एन्ड डिनर चाहिँ प्रोभाइड हुन्छ, त्यसको लागि हो। र संस्थालाई चाहिँ कूटनीतिक तरिकाले अगाडि बढाउनको लागि त्यसरी लेभी उठाएर सस्टेन गर्न जरुरी छैन। किन भन्दाखेरि कूटनीतिक तरिकाले गर्नको लागि हामीलाई चाहिने भनेको पब्लिक हो। पब्लिक चाहिँ फ्री मेम्बर्स भएपछि आउँछ र जुन चाहिँ इच्छा जाहेर, जस्तै हामी जस्तो इच्छा जाहेर गरेको व्यक्तित्वहरूले के गर्छ भन्दाखेरि हामीले नोमिनेसन फी तिर्छ होइन। त्यो नोमिनेसन फीबाट तिरेको फीबाट तपाईँको हामीहरूले नर्मली तपाईँको संस्था सस्टेन गर्छ। अनि एट the same time गिभरहरू हुन्छ, डोनरहरू हुन्छ, उहाँहरूले चाहिँ किन भन्दाखेरि जुन चाहिँ हामीले राइट तरिकाले चाहिँ राइट पाथमा अर्गनाइजेसन लगेको छ भने डेफिनेटली डोनरहरूले चाहिँ हेल्प गरिरहेको हुन्छ।
अनि मैले सुरुमा पनि भने अब एनआरएन चाहिँ धनीहरूको सङ्घ हो भनेर सबैले भन्छन्। जस्तै अहिले हामीले सुन्यौँ अब एनआरएनको अध्यक्ष आइसिसीको अध्यक्ष बन्नको लागि उम्मेदवारी दिनको लागि मात्रै 7 लाख रुपियाँ चाहिँ बुझाउनुपर्छ होइन?
हो।
यो त्यही हो, धनीको संस्था भन्दा प्रमाणित हुन्छ यो तरिकाले
होइन, यो चाहिँ यस्तो हो। अब तपाईँको जुन चाहिँ यो संस्था भनेको धनीको संस्था थियो पहिला, तर सिन्स म आएदेखि यसलाई चाहिँ चिर्ने कोसिस गरिरहेको छु। जुन चाहिँ तपाईँले देख्नुभयो डाक्टर उपेन्द्र महतो बेलायतमा रहेका 700 जना गोर्खाजहरूको नोमिनी रोल लगेर गएर उहाँले यो संस्थालाई अगाडि बढाउनु भएको र सिन्स उहाँ चाहिँ विगत झन्डै 17-18 वर्षदेखि नेपालमै हुनुहुन्छ। उहाँ चाहिँ नेपाल सरकारसँग मिलेर कस्तो खालको चाहिँ विधान पारित गर्नुभयो भन्दाखेरि तपाईँको जुन नेपाली विदेशमा चाहिँ 2 वर्षभन्दा बढी बस्छ त्यो चाहिँ फर्केर चाहिँ नेपाल बस्यो भने ऊ फरेभर नेपाल बस्यो भने उसले चाहिँ त्यो चाहिँ एनआरएनको फेसिलिटी चलाउन पाउने गराउनु भयो। उहाँले आफ्नो लागि सहज गर्नुभयो। त्यसले गर्दाखेरि उपेन्द्र महतोज्यू चाहिँ हिज नो लङ्गर एनआरएन हो पक्का पक्की भन्नुपर्दा होइन। तर चाहिँ उहाँले के ल्याइदिनु भयो, उहाँ चाहिँ नेपाल बस्नुहुन्छ विगत 17-18 वर्षदेखि। अनि उहाँले के गर्नुभएको छ, तपाईँको चाहिँ नेपाल सरकारसँग मिलेर अब्रोडमा रहेको नेपालीहरूको जुन चाहिँ एनआरएनको फेसिलिटी छ त्यो नै युटिलाइज गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले देख्दाखेरि कस्तो भयो भन्दाखेरि धनीहरूको संस्था त्यतिखेर थियो जुन चाहिँ उहाँहरूले उपेन्द्र महतोज्यूले के गर्नुभयो भन्दा 2013 सालमा उहाँले चाहिँ के गर्नुभयो भन्दा एउटा चाहिँ सानेमा भन्ने ब्याङ्क खोल्नुभयो। यो सबै एनआरएनको ब्याङ्क हो भन्नुभयो। उहाँले चाहिँ जतिले इन्भेस्ट गर्छ यहाँ म 17.2%को दरले म चाहिँ इन्ट्रेस्ट दिन्छु भन्नुभयो। उहाँले चाहिँ किन भन्दाखेरि अब्रोडमा भएको नेपालीहरूलाई इन्भेस्ट गर्न पठाउनु भयो। एट the एन्डमा चाहिँ उहाँले इन्ट्रेस्ट पनि दिनु भएन होइन। त्यो कारणले गर्दाखेरि उहाँले किन भन्दाखेरि सम सर्ट अफ व्यक्तिहरूले चाहिँ यो संस्थाबाट चाहिँ बेनिफिट लियो। त्यो बेनिफिट लिएपछि के भइदियो भन्दाखेरि यो संसारमा कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ यो मन्डे टु फ्राइडे 24 आवर्स तपाईँको फोरेक्स भन्ने कम्पनीमा तपाईँको 3.5 ट्रिलियनको चाहिँ टर्नओभर हुन्छ कि पर डे।
टर्नओभर। हजुर,
तर चाहिँ त्यसमा चाहिँ हामी जस्तो मिडियम स्तरको व्यक्तित्वहरूले के गर्छ, त्यो बिलिनियरहरू भन्छ नि 3% तिनीहरूको लागि काम गरिदिरहेको हुन्छ कि 97 पपुलेसनले कि हो। त्यस्तो खालको चाहिँ एनआरएनमा चाहिँ सम सर्ट अफ व्यक्तित्वहरूको लागि मात्र त्यो चाहिँ किन भन्दाखेरि प्लेटफर्म हामीले चाहिँ सर्वसाधारणहरूले चाहिँ बनाइदियो। तर चाहिँ जुन चाहिँ सर्वसाधारणहरूको चाहिँ जुन चाहिँ मेन एजेन्डा छ, जुन चाहिँ वंशजको नेपाली नागरिकता कन्टिन्युसन हुनुपर्छ भने त्यो चाहिँ छायामा पारेको कारण यो नै हो।
भनेपछि भन्ने तपाईँको यथार्थ चाहिँ के थियो त भन्दाखेरि सुरुवातमा जुन जति पनि अब हाम्रो नेपालीहरू विदेशमा भएका एनआरएन भन्ने हाम्रो शीर्ष नेताहरू भनौँ एनआरएनका, उहाँले चाहिँ आफ्नो फाइदाको लागि एउटा क्लब जस्तो बनाउनु भयो र उहाँले आफ्नो फाइदा चाहिँ सबै अब नेपालमा चाहिँ लाद्नु भयो होइन?
हजुर हजुर, एक्ज्याक्टली,
हजुर। अनि यो बेलायतको परिप्रेक्ष्यमा त एनआरएनको अर्को अध्यक्ष पनि हुनुहुन्छ होइन? अब हामीले चाहेर नचाहेर बेलायतमा त्यही भयो। हालसालै अब तपाईँहरूको अधिवेशन पनि भयो, तपाईँ रिइलेक्टेड हुनुभयो। तर यो तपाईँको यो बेलायतमा जुन 23 तारिकमा तपाईँले अधिवेशन गर्नुभयो नि, त्योभन्दा पहिला यहाँको अर्को एनआरएनको अध्यक्षज्यूसँग तपाईँहरूले सहमतिको लागि पहल गर्नुभयो?
एकदमै। तपाईँको जुन चाहिँ मलाई एनआरएन आइसिसीको हाई लेभल कमिटीबाट टिओआर आयो 16th of फेब्रुअरीमा। त्यसपछि मैले फर्स्ट मिटिङमै 6 जनाको मिडिएटर टिम बनाइदिएँ, जुन चाहिँ हितकाजी गुरुङजी हुनुहुन्छ, उहाँलाई चाहिँ मसँग एउटा डिनर मिलाउनु अथवा चाहिँ हामी सँगै बसेर सहज गरेर एउटा एकताको महाधिवेशन गरौँ होइन, उहाँले जे चाहनुहुन्छ त्यसमा चाहिँ म एकदम फ्लेक्सिबल छु। जुन चाहिँ तरिकाले हामी बेलायतको एनआरएन चाहिँ फ्र्याक्सन नगरिकन एउटा युनाइट गरेर अगाडि बढाउँ भनेर डे वानदेखि तपाईँको 16 फेब्रुअरीदेखि तपाईँहरूले वेबसाइटमा नै हेर्न सक्नुहुन्छ, एनआरएन युकेको nrnuk.orgमा गएर हेर्न सक्नुहुन्छ। सबै प्रक्रिया त्यहाँ छ। इलेक्सन कमिटीले एप्रोच गरे, उहाँहरूको रेस्पोन्स चाहिँ उहाँहरूको चाहिँ तपाईँहरूले लङ टर्म रिपोर्ट हेर्ने हो भने यो युनिटी कन्भेन्सनमा पनि प्रस्तुत गरेको छ।
उहाँहरूको रेस्पोन्स चाहिँ के आयो त तपाईँलाई?
उहाँहरूको रेस्पोन्स चाहिँ होल्ड गराउने उहाँहरूले चाहिँ किन भन्दाखेरि वेट वेट भन्नुभयो। अनि त्यसपछि उहाँहरू चाहिँ एट the एन्डमा एउटा चाहिँ क्राइटेरिया राखिदियो निर्वाचन कमिटीले, तपाईँहरू युनिटी भएर जान चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ जुलाई 12मा गर्नुभएको यो अधिवेशन गर्ने भनेर डेट तोक्नुभएको छ, त्यसलाई चाहिँ डिसमेन्टल गर्नु पऱ्यो र एट the same time निर्वाचन आयुक्त रामशरण सिमखडा भनेर तोक्नु भएको छ, उहाँको इलेक्सन कमिटीलाई चाहिँ खारेज गर्नु पऱ्यो र एमआई सिस्टममा मेम्बर नभएर अहिले चाहिँ नेपाल सरकारले अथवा नेपालको चाहिँ सर्वोच्चले मान्यता दिएको हाई लेभल कमिटीको पोर्टलमा गएर मेम्बर बन्नु पर्यो भन्दाखेरि उहाँहरू आउनु भएन। खासै त्यो भएको।
हजुर हजुर हस्। अनि अर्को अब विभिन्न कुराहरू छन् यहाँ। अब जस्तै हाम्रो एउटा ग्रुप छ यहाँ, उहाँहरूलाई CNCBC British Gorkha Nepali नागरिकता निरन्तरता भन्ने एउटा टिम छ यहाँ, टोली हुनुहुन्छ उहाँहरू।
हजुर,
उहाँहरूले एनआरएनको नामै सुन्न चाहनुहुन्न होइन, र उहाँको अध्यक्ष तपाईँको प्रोग्राम त आउनु भएको थियो र बोल्नु पनि भयो उहाँले होइन।
हो, आउनुहुन्छ। हो,
उहाँहरूको टोलीहरू यति नकारात्मक हुनुहुन्छ एनआरएनप्रति, उहाँहरूलाई चाहिँ तपाईँ के मेसेज दिनुहुन्छ?
फर्स्ट अफ अल मैले के मेसेज दिन्छु भन्दाखेरि यो 210 वर्षको गोर्खासको इतिहास छ। यो इतिहासमा बेलायतमा हाम्रो गोर्खासहरूले फ्यामिलीवाला आउन लागेको 1964देखि हो र 1947को ट्रिटी अनुसार नेपाली भएर नै जाने, नेपाली भएर नै फर्किने भन्ने थियो। तर चाहिँ 2072को संविधानको धारा 63को दफा 10को उपदफा 1ले के गरिदियो भन्दाखेरि जो व्यक्तित्वहरू 2 वर्षभन्दा बढी चाहिँ अब्रोडमा बस्छ उनीहरू स्वतः एनआरएन हुन्। अनि तिनीहरू अब्रोडमा बसे अनुसार उनीहरूले चाहिँ आफ्नो स्व इच्छाले त्यहाँको चाहिँ सिटिजन लियो भने उनीहरूको नेपाली नागरिकता कायम रहने छैन भनेर त्यो चाहिँ एउटा चाहिँ प्रावधान ल्याइदियो नेपालको नागरिकता ऐनले। त्यो भएपछि के भइदियो भन्दाखेरि त्यहाँ गोर्खाज भनेर छुट्याएन। नेपालको संविधान चाहिँ 121 पेजको छ। 121 पेजको संविधानमा तपाईँको गोर्खाज भन्ने कहीँ पनि राखेन। त्यो नराखेपछि के भइदियो भन्दाखेरि अब नन रेसिडेन्ट नेपाली, त्यो चाहिँ विदेशमा बस्ने नेपाली बनियो। तर हाम्रो गोर्खाजहरूले त्यसमा चाहिँ किन बुझ्नु भएन भन्दाखेरि जस्तै जेपी स्मार्ट कर्नेल हुनुहुन्छ, 100 कति एक वर्ष पुग्नुभयो उहाँ, नेपालमा हुनुहुन्छ उहाँ, उहाँ चाहिँ नन रेसिडेन्ट ब्रिटिस हो। किन भन्दाखेरि विदेशमा बस्ने विदेशी हुनुभयो नि त नेपालमा बसेपछि त हामी पनि विदेशमा बस्ने नेपाली भयो। कि चाहिँ गोर्खाजहरूले चाहिँ नन रेसिडेन्ट गोर्खाज भन्नु पऱ्यो, हामी चाहिँ होइन गैर आवश्यक गोर्खाज हुनु पऱ्यो, अथवा तपाईँको नन रेसिडेन्ट गोर्खाज हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामीहरूले हाम्रो राइट्स पाउनको लागि होइन, म पनि एउटा एक्स गोर्खा भए पनि म चाहिँ किन वाइडर तरिकाले गएँ भन्दाखेरि देशको स्थिति हेर्नुहोस् होइन, अब गएको चाहिँ फेब्रुअरी 21मा तपाईँको चाहिँ फाइनेन्स एक्सन टास्क फोर्सले तपाईँको ग्रे लिस्टमा पारिसक्यो र रेड लिस्टमा पर्ने बित्तिकै श्रीलङ्का हुन्छ हाम्रो देश। हेर्नुहोस्, भोलि बिहान देश नरहने अवस्था छ, जुन चाहिँ 1975मा लेन्दुप दोर्जेको पालामा सिक्किमलाई चाहिँ के गर्यो तपाईँको चाहिँ इन्दिरा गान्धीको पालामा तपाईँको जनमत सङ्ग्रह गरेर गाप्यो। त्यही तरिकाले हामी विदेशीहरूलाई चाहिँ सबैलाई चाहिँ अब्रोडमै विदेशी प्लान गराउने र नेपालमा चाहिँ जनमत सङ्ग्रह गर्ने र बिहारीहरूलाई चाहिँ नेक्स्ट डेमा नागरिकता दिएर तपाईँको चाहिँ नेपाललाई चाहिँ क्याप्चर गर्ने संवैधानिक तरिकाको प्लान छ उनीहरूको। त्यसले गर्दाखेरि मैले चाहिँ गोर्खाजहरूले गरेको कामहरूमा चाहिँ अहिलेसम्म चाहिँ मैले केही पनि डिस्ट्र्याक्ट गरेको छैन। अनि म आफै गोर्खाज भएको कारणले गर्दाखेरि मैले चाहिँ किन टु the पोइन्टको कुरा गर्नुपर्छ। नेपाल सरकारसँग हामीहरूले जबसम्म हाम्रो जति पनि रिटायरमेन्ट भइसकेको गोर्खाजहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले जुन चाहिँ रिटायरमेन्ट भएको लाइफ चाहिँ हामीहरूले यङ जेन तपाईँको चाहिँ युथ हुँदाको लाइफ चाहिँ नेपालमा दियो, अनि मिडल एजको जवानी चाहिँ हामीले चाहिँ ब्रिटिसलाई दियो र अब रहेको रेस्ट अफ the life चाहिँ नेपाललाई चाहिँ कन्ट्रिब्युट गर्यो भने हामी दुईवटा किसिमले एप्रोच हुन सक्छौँ नेपालसँग।
एउटा चाहिँ सदन र एउटा सडक। त्यसले गर्दाखेरि हामीहरूले अहिलेसम्म अब्रोडमा लिएको नलेजलाई नेपाललाई इम्प्लिमेन्ट गरेर अनि त्यसपछि तपाईँको चाहिँ हामी सदनमा पुग्यो भने हामीले हाम्रो राइट्स पाउने धेरै आधारहरू छ। जस्तै म अहिले 2021 सालदेखि यो वंशजको नेपाली नागरिकताको लागि कन्टिन्युसन लडिरहेको छु र अहिले चाहिँ यसलाई अगाडि बढाउनको लागि म 6 पटक प्रधानमन्त्रीहरूलाई भेटेँ, 14-15 पटकको चाहिँ नर्मल मन्त्रीहरूलाई भेटेँ र सुनाइ नभएको कारणले गर्दाखेरि अहिले चाहिँ मैले सर्वोच्चमा रिट हालेको छु र अहिले सदनमा त्यो कुरा आउन लागेको छ। किन भन्दाखेरि मेरो रिटको सुनाइ हुँदैछ। त्यसले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ पब्लिकबाट चाहिएको भनेको सपोर्ट हो। पब्लिकबाट के सपोर्ट चाहिएको छ भन्दा उहाँहरू चाहिँ अब्रोडमा भएको नेपालीहरूले, जस्तै अहिलेको सर्वेमा 70 to 80 lakh चाहिँ नेपालीहरू अब्रोडमा छ भनेको छ। हाम्रो सर्वेमा के आयो भन्दाखेरि हामीले एउटा इन्टेलेक्चुअल टिम बनाएको छ होइन, त्यसले सर्वे गर्दाखेरि चाहिँ 12.5 लाख नेपालीहरू चाहिँ अब्रोडमा बस्छन् अहिलेसम्मको आकलनमा। र त्यसमा के छ भन्दाखेरि 3 पुस्ता नेपालीहरू चाहिँ कुनै पनि देशमा छैन प्रायःजसो। 3 पुस्ता नेपाली नभएको कारणले गर्दाखेरि नेपालीहरू कुनै पनि वंशजको नेपालीहरू अब्रोडमा छैन। तपाईँले चाहिँ रिसेन्टली तपाईँले न्युजहरू हेर्नुभएको होला, 43 वटा कन्ट्रीहरूलाई अमेरिकाले ब्यान गरेको छ। स्पेसली 11वटा कन्ट्री चाहिँ रेड लिस्टमै परिसक्यो, उनीहरू चाहिँ टोटल्ली ब्यान भयो, इन्क्लुडिङ भुटान जस्तो पिसफुल कन्ट्री। त्यसले गर्दाखेरि चाह्यो भने कन्ट्रीहरूले चाहिँ त्यहाँको चाहिँ सिटिजन भएपछि ब्यान गर्न सक्दो रहेछ भन्ने त एप्रुभ भयो नि त। त्यो कारण के हो भन्दाखेरि जुन चाहिँ देशहरूमा चाहिँ क्राइसिस आयो भने तपाईँको आफ्नो देशको वंशजको नागरिकहरूलाई मात्र राखेर बाई बर्थ आएको सिटिजन र स्पेसली नेचुरलाइजेसन गरेर पाएको सिटिजनहरू, जुन चाहिँ अङ्गीकृत सिटिजनहरूलाई आफ्नो ओरिजिनिटी हेरेर ब्याक टु कन्ट्री पठाउँछ भन्ने त थाहा भयो। तपाईँको चाहिँ हाम्रो देशमा त प्र्याक्टिस छ त्यो प्र्याक्टिस कसरी छ भन्दाखेरि 1989मा भुटनिजहरू, नेपाली बोल्ने भुटनिजहरूलाई साउथ इन्डिया हुँदै बेलडाङ्गीमा पुऱ्यायो। बेलडाङ्गीबाट 1,08,000 अब्रोडमा गए। अब्रोडमा जाँदाखेरि चाहिँ अमेरिकामा 50,000भन्दा बढी गए। त्यो 50,000बाट चाहिँ गएको हप्ता चाहिँ 4जना पक्राउ पर्यो त्यहाँको ग्रिन कार्ड भएको, र उनीहरूलाई इन्डिया लग्यो। इन्डियाबाट चाहिँ भुटान पठाइदियो र भुटानले के गर्यो भन्दाखेरि पारो इन्टरनेसनल एयरपोर्टबाट यिनीहरू त नेपाली हुन् भनेर अहिले फेरि ब्याक टु इन्डिया, इन्डियाबाट अहिले ब्याक टु फेरि नेपालमा पठायो। उनीहरू चाहिँ के भइदियो भन्दाखेरि स्टेटलेस भइदियो होइन, कुनै पनि देश नभएको नागरिक भइदियो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ नेपालको चाहिँ पूर्वमा अहिले बेलडाङ्गीमा त्यो 4जना पुगेको छ। र मैले भन्न खोजेको के हो भन्दाखेरि हामीहरू गोर्खाजहरू चाहिँ अलमोस्ट अब त्रिपक्षीय सन्धि भएर आएका हौँ, हो हाम्रो राइट छ, तर चाहिँ हामीले बल जबरजस्ती गरेर अगाडि बढ्नु मिल्दैन। किन भन्दाखेरि तपाईँको नेपाल सरकारसँग फाइट गर्ने हो भने एउटा प्रावधान चाहिँ संविधानमा के छ भन्दाखेरि त्यो संविधानमा 25वटा देश, 195वटा देशको 25वटा देशमा त्यो देशमा दुई दुईजना नेपालीहरू जुन चाहिँ त्यो देशको रेसिडेन्ट हुनुपर्छ अनि 50जना भएर नेपालको परराष्ट्र मन्त्रालयमा गएर संस्था दर्ता गर्नुपर्छ। त्यो गरेपछि के हुन्छ भन्दाखेरि नेपालको संविधान पनि बोल्छ त्यो, अनि नेपाल सरकारले मान्यता दिन्छ। त्यसले गर्दाखेरि तपाईँको अहिले देख्नुभएको छ युनाइटेड नेपाली डायस्पोरा भन्ने अर्गनाइजेसन रिसेन्टली दर्ता भयो, त्यसमा चाहिँ 31वटा देशहरू छ। र एनआरएनमा चाहिँ अहिले हामी लाग्नको कारण के हो भन्दाखेरि तपाईँको 90वटा देशमा एनआरएन छ। त्यसले गर्दाखेरि यो चाहिँ डाइरेक्टली संविधानमा नि छ, नेपाल सरकारसँग परराष्ट्र मन्त्रालयसँग एफिलिएसन छ। त्यसले गर्दाखेरि हामीहरूले अस्ति गएको विधानमा पनि इन्क्लुड गरेको छ गोर्खाजहरूको इस्युको बारेमा। र स्पेसली गोर्खाजहरूको इस्युको बारेमा नम्बर 1 कुरा के छ भन्दाखेरि मेनली हामीहरूले चाहिँ यो उच्चस्तरीय समिति छ नि जुन चाहिँ, यसलाई चाहिँ नेतृत्व गर्नको लागि नेपाल सरकारबाट मन्त्रीमण्डल अथवा मन्त्री स्तरको एउटा चाहिँ उच्चस्तरीय समिति गठन हुनुपर्छ। राजदूतहरू भनेको चाहिँ यिनीहरू सहसचिव हो। सहसचिवहरूले यहाँको मन्त्रीहरूसँग वार्ता गर्न मिल्दैन। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ यो जुन चाहिँ हाई लेभल कमिटी छ यो उसको गोर्खाजको, उहाँहरूको पहुँच नपुगे जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले आर्मी स्टाइलमा लेफ्ट राइट फ्रन्ट जस्तो पनि एट्याक गर्दै जाने हो।
हजुर, यो जुन नागरिकताको कुरा गरिरहँदा यो प्रत्येक देशमा यसको समस्या छ।
हजुर
जस्तै बेलायतमा पनि इमिग्रेसनको प्रब्लम त्यस्तै छ होइन।
एब्सोल्युटली।
कति मान्छेहरू संसारभरिकै मान्छेहरू, गरिब देशको मुलुकका मान्छेहरू बाई एनी मिन्स उनीहरू यहाँ आउन चाहन्छन्।
हजुर
र म अलिकति तपाईँलाई एज अ तपाईँ एक्स ब्रिटिस गोर्खा भएको कारणले गर्दाखेरि हाम्रै फ्यामिलीभित्रको समस्याको बारेमा अलिकति म तपाईँलाई समस्या देखाउन चाहन्छु। हाम्रो हेडक्वार्टर ब्रिगेड अफ गोर्खाज हङकङबाट बेलायतमा सर्यो 1997 ताका होइन। त्यो पछि यहाँ गोर्खासहरूलाई बेलायतमा उनीहरूको फ्यामिलीलाई पनि यहाँ बस्ने अधिकार दियो र 97 साल 98तिर जन्मिएका हाम्रो नानीहरू जो बेलायतमै जन्मियो उनीहरू दोस्रो पुस्ता, उनीहरू सबै बाई बर्थ उनीहरू ब्रिटिस सिटिजन भइसकेका छन् र उनीहरूको उमेर भनेको अहिले मिनिमम भनेको तपाईँको 26, 27, 28 वर्ष पुगिसक्यो उनीहरू होइन।
हजुर हो
मिनिमम भनेको 26 वर्ष त भयो।
भयो।
भनेको उहाँहरू यहाँ पढ्नुभएको, उहाँहरूले पढाइ पनि मास्टर्स डिग्री गरिसक्नु भएको छ, तर उनीहरू कसैको बाई ल नेपाली नागरिकता छैन।
हजुर हजुर
जस्तै एनआरएनकै बाटोबाट तपाईँ यति लडिराख्नु भएको छ, गोर्खाहरूकै आवाज तपाईँले यति बुलन्द गरिराख्नु भएको छ, एउटा टाइम स्केल हेर्दाखेरि त्यो नानीहरू जो यहाँ उनीहरू शिक्षित छन्, केही गर्छु भन्ने छ, नेपालप्रति उनीहरूको कतिको माया छ, तर उहाँहरूलाई नेपाल सरकारले नागरिकता दिँदैन, एउटा आइडेन्टिटी छैन उहाँहरूको होइन।
हजुर हो
गर्दा कति पर्खिने अब उहाँहरू, एउटा एकदमै जल्दो बल्दो इमिडिएटली अहिले नै फिक्स गर्नुपर्ने प्रब्लम त्यो देखिन्छ होइन। जुन अब हाम्रो नेपाली जति पनि एनआरएनएका आइसिसीका अध्यक्षहरू ज्यूहरू हुनुहुन्छ, प्रायः उहाँहरू 99% अहिलेसम्म नेपाली पासपोर्टमै ट्राभल गरिराख्नु भएको छ होइन।
हो
भोलि बिहान उनीहरूलाई केही पऱ्यो भने सिधै उहाँ नेपाल गएर बस्न सक्नुहुन्छ, उहाँलाई समस्या छैन। तर जुन परिवार हाम्रै गोर्खाहरूको परिवारभित्र समस्या भर्खर अहिले मैले भने तपाईँलाई पनि यो अवगत छ गर्दा यी नानीहरूलाई हाम्रो नेपालसँग कनेक्सन गराउनको लागि के गर्न सकिन्छ, के देख्नुहुन्छ तपाईँले, सम्भावना देख्नुहुन्छ?
हो। यसको सम्भावना के छ भन्दाखेरि अब हाम्रो नानीहरूले होइन, यसको चाहिँ वे भनेको एनआरएन हो, जुन चाहिँ तपाईँले इन्डियामा देख्नुभयो नि त। इन्डियामा के छ भन्दाखेरि एनआरआईहरूले के गर्यो भन्दाखेरि अब्रोडमा भएको चाहिँ जति पनि इन्टेलेक्चुअल नानीहरू छ अथवा चाहिँ उनीहरूसँग चाहिँ स्किल छ, उनीहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ हाम्रो देशमा आइज र साउथ इन्डिया बना, तिमीहरूलाई दिन्छु एनआरआईहरूलाई भन्यो। साउथ इन्डिया अहिले चाहिँ युरोप जस्तो बनाइसक्यो होइन। नेपालमा चाहिँ समस्या के भइदियो भन्दाखेरि नेपाल एउटा जुन देश हो, जुन देशमा जिउनको लागि चारवटा नागरिकता चाहिन्छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ सुरुको नागरिकता भइहाल्यो, त्यसपछि चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स भयो, त्यसपछि पासपोर्ट भयो, अहिले परिचय पत्र अनिवार्य गर्यो होइन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ फाइन्ड आउट गर्दैछ अब्रोडमा नेपाली कति छन् र उनीहरूको सम्पत्ति कति छ भनेर। यहाँ चाहिँ प्रावधान के ल्याइदियो भन्दाखेरि हामी गोर्खाजहरू प्रायः जसो एउटा चाहिँ हाई के भन्छ स्किलमै भनौँ सिलेक्टेड भएर चाहिँ गोर्खाजमा भर्ती भएर आउँछौँ। जब आएपछि हामीहरूले के भन्दाखेरि सम्पत्ति चाहिँ नेपालमा जोड्छौँ। जब नेपालमा सम्पत्ति जोडेपछि के भन्छ भन्दाखेरि त्यो सम्पत्ति चाहिँ इन्क्रिज हुँदै तपाईँको चाहिँ होइन अब भ्यालु चाहिँ हाई हुँदै गएको हुन्छ। तर इस्यु कहाँनिर आइदियो भन्दाखेरि जुन चाहिँ अघि 26-27 वर्ष पुगेको अब हाम्रो भान्जा भान्जी छ नि, उनीहरू त बाई बर्थ त किन भन्दाखेरि अब अब्रोडको सिटिजन भए अथवा चाहिँ ब्रिटिस सिटिजन भयो नि, त्यो सम्पत्ति चाहिँ जुन चाहिँ हामीले नेपालमा कमाएर आएको छ त्यो चाहिँ उनीहरूलाई चाहिँ ह्यान्डओभर गर्न पाउँदैन हामीले, किन भन्दाखेरि उनीहरू ब्रिटिस सिटिजन भएको कारणले गर्दाखेरि। र नेपालमा चाहिँ कस्तो भइदियो भन्दाखेरि तपाईँले हामी एनआरएनहरूले अथवा चाहिँ हामी गोर्खाजहरूले जति पनि इन्भेस्ट गर्न पाउँछ, तर त्यहाँको संविधान के छ भन्दाखेरि तपाईँको 2021 को संविधान जुन नै 1964को ऐनलाई टेकेर गराएको छ, त्यसले चाहिँ किन भन्दाखेरि नेपालदेखि तपाईँले अब्रोडमा चाहिँ इन्भेस्ट गर्न पाउँदैन र रिपार्टेसन गरेर तपाईँले आफ्नो पैसा पनि लान पाउँदैन। त्यो चाहिँ वान वे सिस्टम छ कि। त्यसले गर्दाखेरि हाम्रो बच्चाहरूले बुझ्नुपर्ने कुरा पक्का पक्का हामी हाम्रो जेनेरेसनले बुझाउनु पर्ने कुरा उनीहरूलाई के छ भन्दाखेरि भोलि बिहान जस्तै तिमीहरू चाहिँ अब्रोडमा जन्म्यौ, कारण चाहिँ के भन्दाखेरि हाम्रो देश समृद्धि नभएको कारणले हामी अब्रोडमा आइयो, अनि स्पेसली हामी गोर्खाजहरू चाहिँ 210 वर्षदेखि अब्रोडमा छौँ। तर समस्या के भइदियो भन्दाखेरि तिमीहरू चाहिँ भोलि बिहान स्टेटलेस भइदियो भने पार जाने कहाँ भन्ने क्वेसन चाहिँ उनीहरूलाई गर्नुपर्छ हामीले होइन। त्यो कारणले गर्दाखेरि हामीहरूले हो नेपालको इन्फ्रास्ट्रक्चरले धान्दैन उनीहरूलाई चाहिँ, किन भन्दाखेरि उनीहरू हाई स्कुलको व्यक्तित्वहरू हो, उनीहरूलाई चाहिँ नेपाल गएपछि त्यही खालको जबहरू पाउँदैन, तर चाहिँ उनीहरूलाई सिक्योर त गर्नु पऱ्यो नि त हामीहरूले। तपाईँ हामी अब एक स्लाउरी हो, बोस्नियामा देख्नुभएको थियो नि त, बोस्नियामा म पनि डायना बित्ने बेलामा 1997मा गएको थिएँ। त्यहाँको हिस्ट्री पढ्दाखेरि अर्ली के भन्छ 80s होइन तिर तपाईँको त्यहाँको टिटो भन्ने प्रेसिडेन्टले यति डेभलप गरेको कन्ट्री रहेछ। तर एट the एन्डमा के भइदियो भन्दाखेरि त्यहाँ चाहिँ तपाईँ वार भइदियो। वार भइदिएपछि के भयो भन्दाखेरि त्यहाँको एउटा चाहिँ बान्जालुका भन्ने ठाउँको ट्रेनको लिगले अल ओभर युरोप छुँदो रहेछ, हेर्नुहोस् होइन। त्यति खालको डेभलप भएको कन्ट्री एट the एन्डमा क्राइसिस भएपछि त्यहीँको पब्लिकहरू मात्र रहेर बाहिरबाट गएको के भन्छ जेनेरेसनहरू भाग्नु पर्यो। बेलायत पनि तपाईँको चाहिँ यस्तो कन्ट्री हो जुन चाहिँ युक्रेनलाई सपोर्ट गरिरहेको छ। अहिले रिसेन्टली देख्नुभयो 13 बिलियन सपोर्ट गरिसक्यो। एभ्री 2 इयर्स चाहिँ तपाईँको चाहिँ 2 बिलियन दिने भनेको छ। अनि एट the same time चाहिँ आफै नै 2.5 ट्रिलियन डेप्थमा छ। त्यसले गर्दाखेरि भोलि बिहान यो देशले चाहिँ आफ्नो जनतालाई धान्न सकेन भने त उनीहरूले पठाउने भनेको त तपाईँ हामी जस्तो नेचुरलाइजेसन गरेको अङ्गीकृत पासपोर्ट छ नि, रातो पासपोर्ट, त्यसलाई फर्स्टमा पठाउँछ। सेकेन्डमा चाहिँ तपाईँको चाहिँ बाई बर्थ भएकोलाई पठाउँछ। अनि त्यसपछि आफ्नो चाहिँ वंशजको नागरिकहरूलाई सेक्युर गरेर राख्छ उसले। त्यो बेलामा चाहिँ हामी चाहिँ जाने ठाउँ हुँदैन। जुन चाहिँ अहिले चारजना के भन्छ नेपाली बोल्ने भुटनिजहरू जुन चाहिँ अमेरिकामा ग्रिन कार्ड पाए, उनीहरू चाहिँ इन्डिया हुँदै अहिले चाहिँ ब्याक टु नेपाल गएर बसे। नेपालले नागरिकता दिँदैन अहिले, किन भन्दाखेरि उनीहरू नेपाली बोल्छ तर नेपाली होइन।
हजुर अध्यक्षज्यू, तपाईँले भन्नु खोज्नुभएको जति पनि हाम्रो नानीहरू यहाँ जन्मेका छन् उहाँहरू नै अब सचेत हुनुपर्छ र चाँडै नै त्यो जुन एउटा त्यस्तो स्थिति नआओस्, त्यो आउनुभन्दा पहिला आफैले नै केही न केही आफ्नो पहिचानको लागि गर्नु पर्यो, लाग्नु पर्यो, होइन त?
एब्सोल्युटली हो, एक्ज्याक्टली। हामीले चाहिँ किन भन्दा उनीहरूलाई अवेरनेस गराउनु पर्यो।
हजुर हस्, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। गर्दा केही जोड्न चाहनुहुन्छ?
गोर्खा मिडियाले आफ्नै स्टुडियोमा बोलाएर जुन चाहिँ यो एनआरएनको बारेमा, गोर्खासको बारेमा, विशेष गरी यो वंशजको नेपाली नागरिकताको बारेमा अरूलाई अवेरनेस गराउने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले भन्नुपर्दा अहिले एनआरएन चाहिँ एउटा फिक्स गर्ने बेला आएको छ। त्यसमा चाहिँ स्पेसल्ली एनआरएन युकेको हाई लेभल कमिटीले यो आउँदो मेको 3, 4, 5मा नेपालमा एउटा युनिटी कन्भेन्सन गर्दैछ। त्यसमा चाहिँ विशेष गरी अब्रोडमा रहेका नेपालीहरू यो आउने अप्रिलको 7 तारिकसम्म मेम्बरसिप खुला छ। तपाईँहरू चाहिँ फ्री मेम्बरसिप भनेर नेपालमा आफै फिजिकल्ली गएर भोट हालेर आफ्नो नेतृत्वलाई अगाडि बढाइदिनु भन्न चाहन्छु।
अध्यक्षज्यू, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद र एनआरएनए युकेको प्रगतिको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ र तपाईँको कार्यकाल सफलताको पनि कामना गर्दछौँ। यो कार्यक्रम पनि यहीँ अन्त गर्न चाहन्छु। विशेष आज यस कार्यक्रममा मलाई मद्दत पुर्याउनु हुने गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुलाई पनि धन्यवाद दिन चाहन्छु र मेरा आदरणीय दर्शकवृन्द, तपाईँहरू त सधैँ मेरो धन्यवादको पात्र हुनुहुन्छ र प्रोग्राम हेर्दै गर्नुहोला, गोर्खा मिडियालाई लाइक सेयर कमेन्ट्स गर्दै गर्नुहोला र आगामी चाँडै नै यस्तै व्यक्तित्वहरू लिएर म पुनः कार्यक्रममा प्रस्तुत हुनेछु। गर्दा तपाईँहरूको दिन सधैँ शुभ रहोस् भन्दै यस कार्यक्रम यहीँ अन्त गरेको जानकारी गर्दै मलाई बिदा दिनुहोस्। नमस्कार।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।